सुन्तला फलिसकेको छ नि। खानेकुराहरू छ यी।
यो जरा सबै उखाल्छ यो माटो।
हाम्रो त यत्रो हुँदैछ गाइस, कहिले खानु मुन्टा? यस्तो झारलाई चाहिँ यस्तो गर्नु क्या भनेको बुढो। यो बाटो कस्तो भयो त? डल्ले खुर्सानी कस्तो स्वाती हुँदो रहेछ नि। गमलामा रोपेको त कस्तो ठुल्ठुलो भइसक्यो है। यहाँ पुरा सङ्गलमा रोपेको त यहाँ यस्तो अलिक गर्ने गर्ने आठवटा रोपेको होइन। यहाँको दुइटा चाहिँ उखाले पठाएछ बुढोले झार भनेर। बटुला चाहिँ मिठो नभए पनि खानु पारेको छ। खनेको छ आज। सब फर्सी
यो बाक्लो भएको।
कति धेरै फलेछ यहाँ।
इन्जोइङ अलटमेन्टमा। हेर्न त, हा क्या स्वच्छ हावा छ, क्या स्वच्छ, आफूलाई फ्रेस भए जस्तो हुन्छ नि। चिनानी टोपी कस्तो छ, ठिक छ नि होइन? मेरो अलटमेन्ट कस्तो भइरहेको छ। टमाटरलाई बार सम्लीको बार कुखुराले भत्कायो टमाटर। बकुल्ला बकुल्ला बुटोली छेरे। डल्ले खुर्सानी फलेपछि फेरि देखाउँछु नि तपाईँहरूलाई। खासमा चाहिँ त्यस्तै छैन है, अब पुरा उयो गरिरहेको छु। यो चाहिँ के हुन् भन्नुहुन्छ भने लेडिज फिङ्गर, यो चम्सुर, मुला पालुङ्गो, चम्सुर पालुङ्गो खाने हो। यसलाई चाहिँ अनि यसरी छोपेर नै राम्रो हुन्छ क्या। फर्सी चाहिँ खानै पाइएको छैन। यो गिलो दाना हो। अनि यो सुन्तला फलिरहेको छ नि, नेपाली त देशी सुन्तला। हावाले उडाउँछ अब। यो त उयो के बोतल। अनि त्यसलाई उता पुऱ्याइदिनु हुन्छ हो।
के?
उतो मैला क्या।
कुन मैलो?
भुटो मैला।
यहीँ नै मल हुन्छ र राख।
गाड्नुपर्छ होला त्यसो। फेरि खाल्डो लाएर गर्नुपर्छ कि अनि मल हुन्छ। समुचित करेला पनि छ, रेना बिन्स पनि छ।